नमस्कार आदरणीय दर्शक महानुभावहरू, त्रिवेणी नेटवर्कको यो कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी आइपुगेका छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाज्यू कहाँ। दार्जिलिङ पहाडमा विभिन्न राजनैतिक उतार चढाउ भए, त्यसको साक्षी तपाई हामी सबै छौँ। विभिन्न पार्टीहरू आफ्ना परिकल्पनाहरू, आफ्ना अवधारणाहरू लिएर आए। कतिले आफ्ना आफ्ना अवधारणाहरू जनता समक्ष राखे। त्यस्तै प्रकारले अहिले घरी एउटा नयाँ पार्टी धेरै जनसमर्थन लिएर दार्जिलिङ पहाडमा जन्मिएको छ अनि त्यो पार्टी हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। अनि यही जनसमर्थन भएको पार्टीका अध्यक्ष अनित थापाजीसँग हामी केही भलाकुसारी गर्नेछौँ। नमस्कार हजुर।
नमस्कार।
सर्वप्रथम त तपाईँलाई बधाई, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी जुन चाहिँ व्यापक जनसमर्थन लिएर बुद्धिजीवी वर्गलाई अघि ल्याएर तपाईँले खोल्न भयो, यो पार्टी जन्मियो, यसको लागि तपाईँलाई भक्कुचुर बधाई दिन चाहन्छु।
तपाईँहरूलाई पनि बधाई छ। यो पहाडको हितको लागि निक्लेको हो अनि पहाडमा हामी सबै बसोबासो गर्छौँ।
ज्यू, सर्वप्रथम यो पार्टीको कन्सेप्ट, अवधारणा, परिकल्पना अलिकति संक्षिप्तमा बताइदिनुहोस् न।
हेर्नुहोस्, यो हाम्रो पार्टीको मेन मोटिभ, मेन मिसन भनेको हामी बिग्रेको व्यवस्थालाई व्यवस्थित बनाउन चाहन्छौँ। यो पार्टीको मेन मिसन भनेको हाम्रो युवा भाइहरूको, बेरोजगार भाइको मनको आवाज बन्न चाहन्छौँ। उहाँको जुन मनको उकुस पुकुस छ त्यो उकुस पुकुसको आवाज बन्न चाहन्छ। अनि यो पार्टीको मेन मिसन भनेको खरसाङमा भएको बिमारीहरू खरसाङ हस्पिटलमा जाति भएको हुनुपर्छ, सबै फुल इक्विप भएर दार्जिलिङ अस्पतालकाबाट दार्जिलिङको मान्छेहरूले दार्जिलिङ हस्पिटलमा, सरकारी अस्पतालमा जाति हुनुपर्छ। मिरिक अस्पतालको मान्छेहरू मिरिक अस्पतालमा जाति हुनुपर्छ, कालिम्पोङ अस्पतालको मान्छेहरू कालिम्पोङ अस्पतालमा जाति हुनुपर्छ, सबै फुल्ली इक्विप्ड हुनुपर्छ। यहाँको मान्छेहरूले मेडिकल सेवा आफ्नो आफ्नो जग्गामा सुचारू रूपले पाउनु पर्नुपर्छ। हाम्रो नानीहरू यहाँको पहाडको युनिभर्सिटीमा पढ्नु पाउनुपर्छ। हाम्रो एजुकेसन सिस्टम राम्रो हुनुपर्छ। हाम्रो टुरिज्म व्यवस्था राम्रो हुनुपर्छ। हाम्रो पहाडमा धेरै वर्षदेखि पञ्चायतको मानिसहरू डिप्राइभ भएको छ पञ्चायत इलेक्सन नभएर, र हाम्रो मान्छे पञ्चायतको मेम्बर हुनुपर्छ, हाम्रो मान्छे पञ्चायतको प्रधान हुनुपर्छ, हाम्रो मान्छेले बिडिओहरूलाई अरन खटन गरेर हाम्रो जग्गालाई सपार्नुपर्छ। हामी सानो सानो इस्युदेखि वञ्चित छौँ। 86को आन्दोलनदेखि इम्प्लोइमेन्ट एक्सचेन्ज डिफङ्क भएर बसेको छ र इम्प्लोइमेन्ट एक्सचेन्ज फेरि चालु हुनुपर्छ र हाम्रो पढेको नानीहरूले इम्प्लोइमेन्ट सिस्टम त्यहाँ कार्ड भरेर उहाँहरूको कलिङ लेटर आएर पहाडमा भएको भ्याकेन्सीमा उहाँहरू इन्टरभ्यू बसेर नोकरी पाउनुपर्छ। र हाम्रो यस्तै यस्तो सानो सानो इस्युजहरू लिएर हामी अगाडि काम गर्छौँ।
तपाईँको एउटा नारा थियो, आफ्नो घर आफै बनाऊ भन्ने, यही नारालाई अघि लिएर बढ्छ यो पार्टी।
हेर्नुहोस्, यही नारा लिएर हामी अगाडि बढ्दैछौँ।
ज्यू ज्यू
हामीले आफ्नो घर आफ्नै भर बनाऊ भनेको मतलब चाहिँ हाम्रो पहाडमा धेरै शिक्षित व्यक्तिहरू छ जो राजनीतिकदेखि धेरै टाढो बसेर राजनीतिक पहाडको राजनीतिलाई हेरिरहेको छ यो कुन दशातिर बस्छ भनेर। तर उहाँ हेर्ने हाम्रो शिक्षित जमातलाई, हाम्रो हेर्ने कलाकारहरूलाई, हाम्रो हेर्ने स्पोर्ट्स फिल्डका एकदम सिनियर स्पोर्ट्सहरूलाई हामीले हाम्रो सामूहिकतामा ल्याएर उहाँहरूले यसलाई लिडरसिप गरोस् भन्ने हाम्रो सोच छ। र यसरी नै हामीले हाम्रो घर आफै बनाउँ अनि हाम्रोमा क्षमता पनि छ र क्षमतावान व्यक्तिहरूलाई हामीले हाम्रो समूहमा हामीले ल्याउने प्रयास छ।
ज्यू। धेरै बुद्धिजीवीको समर्थन तपाईँको पार्टीलाई प्राप्त छ अहिले, र यी बुद्धिजीवी जमातलाई लिएर भविष्यमा गएर यो पार्टीले कस्तो कस्तो परिकल्पनाहरू सजाउनेछ त?
हेर्नुहोस्, धेरै बुद्धिजीवीहरू अगाडि आउँदैछ तर उहाँहरूलाई मलाई संरक्षण गर्नु छ, उहाँहरूलाई बचाएर राख्नु छ। उहाँहरू हाम्रो गार्जियन हो, गहना हो। गहना ल्याउनु त ल्यायौँ तर उहाँहरूलाई मैले जोगाएर पनि राख्नु छ र उहाँहरूको भनाइ सुनेर हामी अगाडि काम गर्नु छ। हिजो पनि बुद्धिजीवी थिए तर उहाँहरूको सायद त्यस्तो राम्रो कदर भएन, उहाँहरूको सुनवाई भएन, फेरि बुद्धिजीवी आफ्नो आफ्नो गन्तव्य लागे र फेरि हामीले जसो तसो गरेर कलाको क्षेत्रको, साहित्यको क्षेत्रको, सबै आफ्नो आफ्नो क्षेत्रको हामीले एउटा मञ्च तयार गरेको छौँ। तर यो मञ्चलाई कसरी हुन्छ संरक्षण गर्नु छ, एउटा कुसंस्कार राजनीतिकबाट सुसंस्कार राजनीति ल्याउने प्रयास हो हाम्रो। कमसेकम पहाडलाई एउटा शिक्षित जमातले दोहोऱ्याओस् भन्ने हाम्रो प्रयास हो र पहाडको एउटा राजनीतिक कल्चर परिवर्तन आओस् भन्ने हाम्रो एउटा प्रयास हो यो।
त पहाडमा जुनै पनि नयाँ पार्टी जन्मन्छ, 80को दशकदेखि आजसम्म हेर्दा जुन जुन नयाँ पार्टी जन्मन्छ एउटा ठुलो सपना जनताको अघि पस्किएर जान्छ, केवल सपना मात्रै पस्किएर जान्छ। अनि यो नयाँ पार्टी जुन जन्मेको छ, यसको जुन अवधारणा छ, जुन कन्सेप्ट छ, यो एउटा बेग्लै कन्सेप्ट लिएर जन्मेको भनेर जनसाधारण पनि भन्दैछ। र कतिको सङ्घर्ष गर्नु पर्ला तपाईँको यो सपनालाई पुरा गर्नको निम्ति, के सोच राख्नु भएको छ?
हेर्नु, सङ्घर्ष त धेरै सङ्घर्ष गर्नु छ, किनभने एउटा जनता र लिडरको माथि एउटा ब्रिज टुटिसकेको छ। तपाईँले भन्नुहोस्, जुनै पार्टीले पनि ठुलो ठुलो सपना देखायो, अनि मैले ठुलो सपना देखाएको छैन, मैले हाम्रो पहाड व्यवस्थित बनाउन भन्ने मात्रै हो। हाम्रो दुईवटा सिउ छ, एउटा गोर्खाको समाधान र पहाडको समाधान। गोर्खाको समाधान हाम्रो दिग्गज व्यक्तिहरू गार्जियन फरमबाट उहाँहरू लाग्छन्, तर हामी पहाडमा बस्ने पहाडमा यो व्यवस्थादेखि वञ्चित छौँ, पञ्चायती व्यवस्थादेखि वञ्चित छौँ। पहाडमा यत्रो बिना पानी पर्छ, पानी बगेर जान्छ, पानी खानुदेखि हामी वञ्चित छौँ। हाम्रो युवा भाइहरू यति बिना पढेको छ, बेरोजगार छ, रोजगारदेखि वञ्चित छौँ। हाम्रो खेतीपाती एग्रिकल्चर गर्नेहरू जति पनि कृषकहरू छ उहाँहरू सरकारको सहुलियतदेखि वञ्चित छ। मतलब सानो सानो कुरादेखि हामी वञ्चित छौँ र हामी ठुलो कुरामा लागिरहेको छौँ। मलाई चाहिँ यो सानो सानो कुरा लिएर हाम्रो पहाडलाई सुव्यवस्थित बनाउने हाम्रो एउटा लक्ष्य छ, हाम्रो प्रयास छ। र हाम्रो गोर्खाको समाधान हाम्रो गोर्खाको दिग्गज व्यक्तिहरू एउटा गार्जियन फर्म बनाएर उहाँहरू लाग्छन् र हामी यसरी नै दुईवटा फ्र्याक्सनमा सेग्रिगेट भएर काम गर्दैछौँ। र मेरो मेन चाहिँ हामीले जुन एउटा बुद्धिजीवीहरू पाउँदैछौँ र अझै हामीले रिसर्च गर्दैछौँ, उहाँहरूलाई रिक्वेस्ट गर्दैछौँ, उहाँहरूको एउटा टिमलाई मेरो काम चाहिँ उहाँहरूलाई संरक्षण दिएर उहाँहरूले पहाडलाई सही मार्गदर्शन देखाओस् भन्ने हाम्रो लक्ष्य हो।
ज्यू, तपाईँ केही समयको निम्ति जिटिएको कुर्सीमा पनि बस्नुभयो, तपाईँ चेयरम्यान हुनुहुन्थ्यो, जिटिए चेयरम्यान। त्यस बेला यो जुन समस्याहरू छ, शिक्षाको क्षेत्रमा हेरौँ, स्वास्थ्यको क्षेत्रमा हेरौँ, पानीको क्षेत्रमा हेरौँ, यो प्रत्येक समस्याहरू जुन छ, जुन अहिले पनि छ, यसलाई सल्ट्याउने, यसलाई चाहिँ नि समाधान गर्ने के कस्तो पाइलाहरू तपाईँले त्यस बेला चाल्नुभयो होला?
हेर्नुहोस्, म जिटिएमा गर्दा तपाईँहरू पनि यहीँ पहाडमा हुनुहुन्थ्यो। जस्तो मैले जिटिएको पदभार लिएँ त्यस्तै कोभिडको पहाडमा एउटा कोभिडले सबैलाई उयो बनायो, सबैलाई एउटा फियर साइको डर भन्ने एउटा कोभिडको फियर आयो र मैले मेरो टर्म कोभिडमाथि काम गर्दा गर्दै हामीले बितायौँ। मैले त्यति बेला फिल गरेको हामी मेडिकलमा कति ल्याक रहेछौँ भनेर जसो तसो गरेर एउटा कोभिड हस्पिटल हाम्रो हामीले सरकारको ब्लेसिङद्वारा एउटा कोभिड हस्पिटल निर्माण गर्न सक्यौँ। र त्यति बेला मैले थाहा पाएको हामीहरू मेडिकल्ली हामी पहाडमा कति कमजोरी रहेछौँ भनेर। हेर्नुहोस्, र एक वर्षमा कोभिडको, अहिले पनि कोभिडको काहीँ न काहीँ छ, र एक वर्षमा हामीले त्यति ठुलो प्लान गर्नै पाएनौँ। हामीले सके जस्तो विकासपट्टि लाग्यौँ हामीले, र यसको लागि धेरै समय चाहिन्छ हामीलाई पनि। एकै वर्षमा सबै कुरो भत्किएको कुरो एकै वर्षमा बनिँदैन, बुझ्नु। तर बनाउनुको लागि मैले भने त मैले त्यो काम गर्दा पनि हामीलाई धेरै एक्सपर्टहरूको जरुरत छ। त्यो कुर्सीले मात्रै हुँदैन, त्यो कुर्सीलाई सजाउने, कुर्सीलाई स्याहार्ने, कुर्सीबाट प्रोडक्टिभिटी निकाल्नुको लागि चाहिँ धेरै हाम्रो पहाडमा एक्सपर्ट टिम चाहिन्छ। स्पोर्ट्सको एक्सपर्ट टिम भिन्दै हुनुपर्छ, कलाको एक्सपर्ट टिम भिन्दै हुनुपर्छ, साहित्यको एक्सपर्ट टिम, राजनीतिको भिन्दै हुनुपर्छ, र सबै एउटा एक्सपर्ट टिम हुनुपर्छ। एउटा सिङ्गो नेताले के पनि गर्नु सक्दैन हेर्नुहोस्। सो हामी सामूहिक विचारमा काम गर्ने हामी प्रयासमा छौँ।
सबैलाई अँगालेर सबैको मत बुझेर अघि बढ्न चाहनुहुन्छ तपाईँ?
हजुर, हेर्नुहोस्, हामीलाई हाम्रो पहाड बनाउनु छ, हाम्रो पहाडलाई राम्रो बनाउनु छ भने सबैलाई लिनैपर्छ हेर्नुहोस्। अनि हाम्रो जातिलाई हामीले गाली गरेर केही उपलब्धि पनि हुँदैन। मैले एउटालाई डिस्क्रिमिनेसन गर्छु पोलिटिकल भाषणमा, अर्कोले अर्कोलाई गर्छ, अर्कोले कसले, हामीले आफ्नै भाइलाई आफ्नै दाजुलाई हामीले गाली गर्छौँ। राजनीतिक संस्कार छ कि गाली गर्नैपर्छ भन्ने, तर म चाहिँ त्यसमा बिलिभ गर्दिनँ हेर्नुहोस्। म काममा बिलिभ गर्छु अनि मैले जतिसम्म अगाडि लानु सक्छु यो संस्कारलाई म लिएर जान्छु।
तपाईँमाथि एउटा आरोप अहिले सुनिँदैछ। अहिले घरि हाम्रो गोजमुमो अध्यक्ष विमल गुरुङजी खरसाङ भ्रमणमा पनि हुनुहुन्छ र उहाँको भनाइअनुसार 2017 अगाडि जति पनि प्रोजेक्टहरू पास भएको थियो, जति पनि नयाँ नयाँ कुराहरूको शिलान्यास भएको थियो। 2017 पछाडि जब म कुर्सीबाट हटेँ त्यस बेला बस्नेहरूले, कुर्सीमा बस्नेहरूले त्यो कामलाई त्यतिकै मारेर लथालिङ्ग भयो भन्ने एउटा आरोप छ तपाईँहरूमाथि। त्यो विषयमा केही भन्न चाहनुहुन्छ कि?
हेर्नुहोस्, आरोप अब लगाउने एउटा ह्याबिट हो, कल्चर हो, बुझ्नु भएन। म त्यतापट्टि छुइनँ, उहाँको सोच हो, उहाँको विचार हो, बुझ्नु भएन। म त्यो माथि टिप्पणी र कमेन्ट गर्नु पनि चाहँदैन, किन 5 वर्षमा गर्नुभएको, म 1 वर्ष बसेको, बुझ्नु भएन। अनि त्यो उहाँले लाउनु भएको आरोपलाई मलाई के भन्नु पनि छैन, गर्नु पनि छैन। त्यो त जनताले, पब्लिकले त्यसलाई हेर्छ, देख्छ, पब्लिकले नै एनालाइज गर्छ, पब्लिकले कसरी लिन्छ त्यसलाई, त्यो पब्लिकमाथि नै म छोडिदिन्छु। म उहाँलाई पनि केही त्यस्तो केही भन्नु छैन, आरोप लगाउनु छैन। किन 5 वर्ष बसेको र 1 वर्ष बसेको त्यो त सबै पब्लिकलाई पनि थाहा छ। 5 वर्ष कति भयो र हामी बस्दा कति भयो, त्यो पब्लिकले निकालो गरोस्। हेर्नुहोस्, यो बिचमा मैले कसैलाई उहाँसँग मैले काम गरेको पहिला हो, मेरो काम गर्ने तरिका मिलेन र उहाँसँग म आफ्नो आफ्नो उहाँको काम गर्ने तरिका मिलेन, मैले यो काम गर्ने तरिका ठिक लागेन, पहाडमा बम पड्काएको मन परेन, बन्दुक ल्याएको मन परेन, त्यो हिंसात्मक आन्दोलन मलाई जलाउने आन्दोलन मन परेन भनेर मैले रस्ता भिन्दै बनाएको। मैले भिन्दै बनाएँ भन्दामै उहाँलाई मैले गाली गर्नुपर्छ, उहाँले काम गरेको ठिक होइन भन्नुपर्छ भन्ने म चाहिँ त्यो संस्कार ल्याउँदैन। उहाँसँग काम गरेँ म धेरै लामो, तर काम गर्ने तरिका मलाई म काम गर्दाखेरि यो तरिका ठिक भएन भनेर ठिक भएन भनेको मात्रै मैले। हेर्नुहोस्,
यस्तै प्रकारको अर्को कुरा सुनिन्छ, जिटिएमा व्यापक भ्रष्टाचार भएको छ भन्ने। तपाईँ आफै पनि 1-1.5 वर्ष जिटिएको कुर्सीमा बस्नुभयो, चेयरम्यान हुनुभयो, र यसको विषयमा पनि अलिकति जनसाधारणलाई केही कुरो बताइदिनुहोस्।
हेर्नुहोस्, अब यो मैले भने एउटा पोलिटिकल नेताले अर्को पोलिटिकल नेतालाई एउटा भन्ने, एउटा डिस्क्रिमिनेसन गर्ने एउटा यो लिडरहरूको प्रवृत्ति हो। हेर्नुहोस्, जो बसेको छ उसले भन्दैछ फेरि, बुझ्नु भएन। I don't believe in discrimination. हेर्नुहोस्, त्यो सबै सरकारले गर्छ, अडिटले गर्छ, अडिट टिमले गर्छ। I always welcome audit team, किनभने सरकारको पैसा एकदमै सही ढङ्गले काम गरे, पैसा लगायो भने चाहिँ कस्तो काम हुँदो रहेछ भनेर मैले 1 वर्षमा काम गरेर देखाइदिएको छु, बुझ्नु भएन। र कसले के गर्यो र कति के गर्यो, कसले धाँधली गर्यो भन्नेपट्टि म जाँदिनँ पनि। हेर्नुहोस्, यो गभर्मेन्ट अडिटको काम हो, अडिटले इन्डिपेन्डेन्टली काम गरेर गर्छ, आफ्नै गर्छ।
सरकारले आफ्नो निगरानी गरिहाल्छ।
मैले यसले धाँधली गर्यो, यसले यस्तो गर्यो भनेर म भन्नु पनि चाहदिनँ, किन मसँग हिजो त्यो परिवारसँग थियो, त्यो परिवारलाई मैले आज निचा देखाउन चाहदिनँ पनि। हेर्नुहोस्, यो गभर्मेन्टको डिसिप्लिनको कुरा हो, उनीहरूले डिसाइड गर्छ।
आज खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक नारी मोर्चा विधिवत, नारी शक्ति विधिवत रूपमा आज फर्म गर्नुभयो अघि, जो पुनर्गठन भयो विधिवत रूपमा, र बुद्धिजीवी वर्ग, युवा, नारी जम्मैलाई लिएर अघि बढ्न चाहनुहुन्छ तपाईँ।
नारी शक्ति पुनर्गठन भयो।
र आज हाम्रो मिडियाबाट नारी शक्तिलाई सम्बोधन गर्न पर्दा कुन कुरो राख्न चाहनुहुन्छ?
र नारी भनेको आमा हो, र आमाले नै घर चलाउने, हामीलाई हुर्काउने, हाम्रो दुःख सुख बुझ्ने, बाउलाई पनि लुकाएर अलिकति खुसुक्क पैसा दिने, नानीलाई राम्रो होस् भन्ने एउटा आमाले चलाउने घर चलाउने तरिका भिन्नै तरिका हुन्छ, जो चाहिँ तपाईँलाई पनि याद छ, सबै हामीलाई याद छ। नारीमा चाहिँ आमाको रूप हुन्छ अनि आमाले चाहिँ घर संसार राम्रो चलाउँछ भन्ने मैले त्यो मनसाय राखेर म्याक्सिममभन्दा म्याक्सिमम योपालि हामीले नारीलाई अगाडि ल्याउने प्रयासमा छौँ, जो चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो भित्किएको पहाडलाई कहीँ न कहीँ कहीँ न केही राम्रो स्वरूप दिन्छ भन्ने पुरा आशा छ मलाई उहाँहरूमाथि।
बडो राम्रो कुरो गर्नुभयो, निकै जोस जाँगर चल्ने कुरो गर्नुभयो दाजु तपाईँले। र यो नयाँ दल, नयाँ झन्डा अनि यति साह्रो व्यापक जनसमर्थन पाएर तपाईँ अघि बढ्नुहुँदैछ। हामी आशा गर्छौँ अनित थापाको नेतृत्वमा पहाडले एउटा नयाँ आयाम प्राप्त गरोस् र जनसाधारणबाट, साधारण जनताबाट, प्रत्येक युवाबाट, प्रत्येक विद्यार्थीबाट तपाईँ के आशा गर्नुहुन्छ कि तपाईँको बलमा सबैको बल मिल्न पुगोस्?
यो अनित थापा होइन, हामी भएर काम गर्न चाहन्छु म, बुझ्नु भएन। विगतमा सिङ्गो नेताको नाम लिँदै त पहाड यहाँसम्म पुगेको हो। सामूहिक र हामी भएर काम गर्न चाहन्छु। त्यो हामीमा तपाईँहरू पनि सामेल हुनुहुन्छ, किन तपाईँले पनि भोग्दै गरेको समस्याको लागि म लड्दैछु। तपाईँहरूको रिपोर्टरहरूको मनको आवाज छ, तपाईँहरूलाई उकुस मुकुस छ, त्यो उकुस मुकुस त्यही आवाजहरू लिएर म अगाडि काम गर्न चाहन्छु। त्यही कारण मलाई सबैको सहयोग चाहिन्छ र यसमा अनित थापा होइन, एउटा पहाडवासी भएर हामीले अगाडि जानु छ।
एकजना मान्छेको जय जयकार होइन, तर सबैको जय जयकार, सबैको सामूहिक प्रयास।
जय जयकारले पहाड बिग्रेको मात्र बनिएको छैन, हेर्नुहोस्, बुझ्नु भएन। अब हामी जय जयकार भन्दा पनि काममा बिलिभ गर्नुपर्छ।
आफूभन्दा जान्ने मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, आफूभन्दा जान्ने मान्छेलाई अगाडि मार्गदर्शक बनाउनुपर्छ। किन हामीलाई पहाड बनाउनु छ, हामी होइन पहिला पहाड बनाउनुपर्छ, त्यहाँदेखि पहाडमा बस्ने डेफिनेटली राम्रो हुन्छ।
यो त हामीले गऱ्यौँ पहाड विकासको कुराहरू, हाम्रो बेसिक निड्सहरूको कुराहरू गऱ्यौँ हामीले, मेडिकल निड्स भयो, एजुकेसनल निड्स भयो अघि। त्यस्तै प्रकारले यो जुन पोलिटिकल निड्स छ हाम्रो, एउटा पोलिटिकल सल्युसनको कुराहरू छ अघि, यो विषयमा तपाईँको कस्तो अवधारणा छ?
हेर्नुहोस्, अब हाम्रो पोलिटिकल समस्या समाधान त डेफिनेटली हुनुपर्छ, तर त्यो समाधान हुनको लागि जहिले पनि पहाड मात्रै जल्नुपर्छ भन्ने म त्यसमा छुइनँ। हेर्नुहोस्, 86देखिको जलाएको पहाड अहिलेसम्म जलायौँ, अनि जलाउने पनि हामी हो, बिगार्ने पनि हाम्रो पहाड हामी नै हो। हेर्नुहोस्, यो डाइलगमा समाधान हुनुपर्छ नि। किन भारतभरि छरेको गोर्खाको कुरा आउँदैछ भनेपछि दार्जिलिङ, कालिम्पोङ, मिरिकले मात्रै जहिले पनि हामीले, खरसाङले मात्रै जहिले पनि यो किन भोग्ने, जहिले पनि हाम्रै जग्गा मात्रै किन बन्द गर्नुपर्ने, जस्तै हाम्रै प्रपर्टी मात्रै किन जलाउनु पर्ने, हाम्रै गोर्खा दाजुभाइलाई त खेदेर फेरि शहीद नगर बनाउने अर्को सिलगढीमा। र यो पक्षमा चाहिँ म छुइनँ। गोर्खाको समाधान दार्जिलिङ पहाड जलाएर होइन, गोर्खाको समाधान सरकारलाई बुझाएर र बुझाउने व्यक्तिहरू हामी खोज्दैछौँ, ती व्यक्तिहरूले गएर गोर्खाको समाधान बुझाएर डायलगद्वारा हामी समाधान चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ अनित थापाजी, तपाईँलाई यस्तो व्यस्तताहरू बिच पनि हामीलाई समय दिनुभयो। हामी आशा गरौँ तपाईँको नेतृत्वमा यो पहाडमा एउटा नयाँ आयाम थपियोस्, एउटा नयाँ अनि सुन्दर विचारधारा साथसाथै कार्य सम्पादन होस् भन्ने तपाईँलाई धेरै धेरै धन्यवाद छ।